अब यहाँ सुन्नुहोस् है, यहाँ हामी पोटेन्सियोमिटर कन्टिन्यू गरौँ, त्यसपछि म इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टर आजैबाट स्टार्ट गर्छु है। सुरुमा हामीले पोटेन्सियोमिटरको केही न्युमेरिकल र कन्सेप्ट बेस्ड क्वेसनहरू, फिगर बेस्ड क्वेसनहरू गर्छौँ आज। अनि त्यसपछि हामी न्यू च्याप्टर इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा जान्छौँ है। अब यहाँ सुन्नुहोस्, हो यो कन्भर्जन भोल्टमिटर एमिटर त पनि म गरिदिन्छु है। अब यहाँ क्वेसन हेर्नुहोस् त, के भनेको छ भने यहाँ फिगर एउटा दिएको छ क्वेसनमा पढ्छु। अ सिम्पल पोटेन्सियोमिटर सर्किट, यो एउटा के हो त, potentiometer circuit is set up using a uniform wire AB भनेको छ। त्यहाँ फिगरमा देख्नुभयो होला वायर एबी, यो वायर एबी भनेको चाहिँ पोटेन्सियोमिटर वायर हो। कति मिटर लङ भनेको छ, 1 मिटर लङ। यो पोटेन्सियोमिटर वायर चाहिँ 1 मिटर लङ छ। यसलाई मैले यसरी लेखेँ गिभनमा, एलएबी भनेर लेखेँ। एलएबी भनेको चाहिँ length of this potentiometer wire AB, 1 meter long है, which has a resistance of 2 ohm अरे। यो पोटेन्सियोमिटर वायर एबी को रेजिस्टेन्स चाहिँ 2 ओम छ अरे। आरएबी भनेको चाहिँ पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स चाहिँ 2 ओम है। म यहाँ गिभन भ्यालु लेख्दैछु। The resistance of 4 volt battery भनेको छ। अब फिगरमा यहाँ तपाईँहरूले यहाँ 4 भोल्टको एउटा ब्याट्री देख्नुभयो, जुन चाहिँ यो पोटेन्सियोमिटर वायरसँग कनेक्टेड छ। यो ब्याट्रीलाई के भनिन्छ अरे, ड्राइभर सेल। यो ब्याट्रीलाई हामी ड्राइभर सेल भन्छौँ। हो, यो ड्राइभर सेल कति भोल्टको छ भन्दाखेरि 4 भोल्टको छ अरे। त यो ड्राइभर सेलको इएमएफलाई हामी इनट भनौँ, इनट चाहिँ 4 भोल्ट छ। अनि यो 4 भोल्ट ब्याट्रीको रेजिस्टेन्स नेग्लिजिबल भनेको यो 4 भोल्ट ब्याट्रीमा इन्टरनल रेजिस्टेन्स छैन भनेको, यो ब्याट्रीमा इन्टरनल रेजिस्टेन्स छैन। अनि यहाँ हेर्नुहोस् त, यो पोटेन्सियोमिटर वायर एबीसँग सिरिजमा यो आर भन्ने रेजिस्टेन्स जोडेको छ। यो आर चाहिँ भेरिएबल रेजिस्टेन्स हो, भेरिएबल रेजिस्टेन्स, यसको भ्यालुलाई चेन्ज गर्न मिल्छ। अनि भन्यो if the variable resistor R were given a value of 2.4 ohm, यो भेरिएबल रेजिस्टर आरलाई कति भ्यालु दियो अरे मैले, 2.4 ओम। यो रेजिस्टेन्स आरको भ्यालु चाहिँ 2.4 ओम राखियो। So R equals to 2.4 ohm. So if the variable resistance is given a value of 2.4 ohm, हो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सुरु गर्छु। सुरुमा यो पोटेन्सियोमिटरलाई म ऱ्याप अप गर्छु क्या त्यसपछि है त। If the variable resistor R is given a value of 2.4 ohm, calculate length of AC for zero galvanometer deflection भन्यो। यो एसीको लेन्थ कति हुन्छ अरे, यो एसीको लेन्थ हेर्नुहोस् त फिगरमा, यो एसीको लेन्थ कति हुनु पर्यो फर नल डिफ्लेक्सन। त हामीलाई सोधेको के हो त, एलएसी भनेको लेन्थ अफ एसी कति for null deflection, zero deflection भनेको नल डिफ्लेक्सन। सो नल डिफ्लेक्सनको लागि एसीको लेन्थ कति क्वेसनमा सुरुमा सोधेको। यो एसी लेन्थ भनेको के को ब्यालेन्स लेन्थ हो हेर्नुहोस् त, यो सर्किटमा हेर्नुहोस् त, यहाँ टेस्ट सेल जोडेको छ नि त। हेर्नुहोस् त, यो पोटेन्सियोमिटरसँग हामीले एउटा टेस्ट सेल जोडेको छ। कति इएमएफको टेस्ट सेल जोडेको छ, 1.5 भोल्ट इएमएफको हो। यो टेस्ट सेलको ब्यालेन्स लेन्थ हो क्या यो एसी भनेको। This AC is the balance length for this test cell whose EMF is 1.5 volt. अनि हामीले यो एसीको लेन्थ पत्ता लगाउनु पर्यो, एलएसी कति। I hope यो गिभन बुझ्नुभयो है। सुरुमा यो एसीको लेन्थ पत्ता लगाउनुको लागि फर्स्ट अफ अल हामीले के क्यालकुलेट गर्नुपर्छ, प्रिभियस प्रब्लमहरू पनि हामीले एक दुईवटा गरेछ, अलिकति आइडिया लाउनुहोस्। सुरुमा यो एसीको लेन्थ पत्ता लगाउनुको लागि यो एसीको भोल्टेज कति हो भन्नुहोस् त, कसैले मलाई एन्सर गर्छ? What is the voltage across AC? एसीको एक्रसमा voltage 1.5 volt हो, किनभने यो एसीको भोल्टेज र यो टेस्ट सेलको इएमएफ बराबर हुन्छ नि त ब्यालेन्स कन्डिसनमा। एसीको भोल्टेज भनेको 1.5 भोल्ट, हेर्नुहोस् त्यो कुरो बुझ्नुहोस्। तर मलाई भोल्टेज सोधेको होइन नि त, एसीको लेन्थ सोधेको। यो एसीको लेन्थ क्यालकुलेट गर्नलाई अब के निकाल्नुहोस् भने यो होल वायर एबीको चाहिँ भोल्टेज कति हो, यो जुन होल वायर छ पोटेन्सियोमिटरको एबी, यसको चाहिँ भोल्टेज सुरुमा क्यालकुलेट गर्नुहोस्। भोल्टेज कसरी निकाल्ने भन्दाखेरि यो एबी वायरमा करेन्ट कसले पठाउँछ, यो ड्राइभर सेलले पठाउँछ। ड्राइभर सेलले आफ्नो पोजिटिभ टर्मिनलबाट करेन्ट पठाउँछ। यही करेन्ट I चाहिँ एबी वायरमा फ्लो हुने हो, तर ग्याल्भानोमिटरमा चाहिँ जाँदैन है, बाई the way यो ब्यालेन्स पोइन्टमा छ ग्याल्भानोमिटर। त यो ड्राइभर सेलको करेन्ट चाहिँ यो पोटेन्सियोमिटर वायर एबीमा फ्लो हुन्छ। ओ यो करेन्ट निकाल्नु भयो भने, एबीको भोल्टेज आउने भयो नि त।
अब म यहाँ के गर्छु भने यहाँ सुन्नुहोस् त, नेक्स्ट पेज मैले स्लाइड गरेँ। हेर्नुहोस्, भोल्टेज भनेको I into are हो नि त, भोल्टेज भनेको I into R, simple Ohm's law है, भोल्टेज भनेको I into are हो भने अब हेर्नुहोस् त, भोल्टेज एक्रोस एबी भनेको भिएबी, यहाँ फिगरमा भिएबी भनेको यो एदेखि बीसम्मको भोल्टेज, एदेखि बीसम्मको भोल्टेजलाई मैले भिएबी भने, भिएबी एदेखि बीसम्मको भोल्टेज हो। यो भिएबी भनेको एदेखि बी कति करेन्ट फ्लो भयो? आई। अनि एदेखि बी कति छ रेजिस्टेन्स? आरएबी, होइन त? त्यही भएर भोल्टेज एक्रोस एबी भनेको I into RAB हुन्छ, होइन? ल हेर्नुहोस् है यहाँबाट, अब यो भनेको भोल्टेज एक्रोस एबी भनेको भिएबी भनेको करेन्टको फर्मुला के हो त? करेन्ट भनेको इएमएफ अपन टोटल रेजिस्टेन्स, यो बारम्बार आउँछ यही कुरो। करेन्ट भनेको इएमएफ अपन टोटल रेजिस्टेन्स हो, इएमएफ अपन टोटल रेजिस्टेन्स। अब हेर्नुहोस् त, यो सर्किटमा, यो पोटेन्सियोमिटरको सर्किटमा इएमएफ भनेको इनट हो, ड्राइभर सेलको EMF. So E naught, so EMF भनेको तपाईँको इनट भयो, यो करेन्टको ठाउँमा इनट बाई, यो करेन्टको ठाउँमा गर्दैछु है, इएमएफ भनेको इनट हो बाई टोटल रेजिस्टेन्स भनेको, टोटल रेजिस्टेन्स भनेको अब सुन्नुहोस्, टोटल रेजिस्टेन्स भनेको पोटेन्सियोमिटर सर्किटको दुईटा रेजिस्टेन्स, यो एबीको रेजिस्टेन्स प्लस यो रेजिस्टेन्स are, दुइटै सिरिजमा छ किनभने सेम करेन्ट फ्लो भइरहेछ। त्यही भएर टोटल रेजिस्टेन्स भनेको यहाँ के भयो त भन्दाखेरि टोटल रेजिस्टेन्स भनेको आरएबी प्लस are भयो, यो करेन्टको फर्मुला भयो पोटेन्सियोमिटर सर्किटमा। त्यही भएर E by RAB plus R गरौँ भने यो करेन्ट आयो टाइम्स यहाँ छुट्टै आरएबी छँदैछ, छुट्टै आरएबी। ल हामीले यो निकाल्यो भने भिएबी कति आउँदो रहेछ क्यालकुलेट गरेर भन्नुहोस् त। इनट कति दिएको छ हामीलाई, हेर्नुहोस् इनट 4 भोल्ट, आरएबी कति छ हेर्नुहोस् त, आरएबी भनेको 2, आरएबी भनेको 2, आर कति थियो 2.4 ओम इन्टु 2, यो गर्नुभयो भने भिएबी कति आयो त, भिएबी कति आयो, कति भोल्ट आयो? सो भिएबी भनेको 1 पोइन्ट कति निकाल्नुभयो, 18 भोल्ट, यो हुन सक्दैन, 1.81 भोल्ट आयो। ल 1.81 volt, I hope your calculation is correct. अब सुन्नुहोस्, हामीलाई क्वेसनले सोधेको त length of AB AC LAC निकाल्नु पर्ने होइन। अब पोटेन्सियोमिटरको प्रिन्सिपल के हो त? पोटेन्सियोमिटरको प्रिन्सिपल भनेको since V is directly proportional to length होइन, पोटेन्सियल डिफरेन्स लेन्थसँग के हुन्छ, directly proportional, that is the principle of potentiometer. Then यहाँ दुईटा पोटेन्सियल डिफरेन्स छ हेर्नुहोस् त, एउटा पोटेन्सियल डिफरेन्स भनेको एसीको 1.5 भोल्ट, अर्को पोटेन्सियल डिफरेन्स भनेको एबीको भर्खरै क्यालकुलेट गरेको 1.81। त्यही भएर हामीले के लेख्न पाइन्छ भने यहाँ हामीले यहाँ लेख्न पाइन्छ भिएसी बाई भिएबी, हेर्नुहोस् है, भिएसी बाई भिएबी, भिएसी भनेको एसीको potential difference that is 1.5 volt, VAB भनेको एबी पुरै वायर एबीको पोटेन्सियल डिफरेन्स भिएबी, अनि भी त लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हो भने भिएसी बाई भिएबी भनेको एलएसी बाई एलएबी हो कि होइन? एलएसी बाई एलएबी हो, ठिक छ। भिएसी बाई भिएबी भनेको एलएसी बाई एलएबी। अब एलएसी निकाल्नु भनेछ नि त क्वेसनले हामीलाई होइन त। हेर्नुहोस् त, एलएसी भनेको लेन्थ अफ एसी भनेको कति हुने भयो, भिएसी बाई भिएबी इन्टु एलएबी गर्नु पर्यो। अनि भिएसी भनेको 1.5 volt from the figure, यो एसीको भोल्टेज 1.5 भोल्ट, भिएबी भनेको हामीले निकालेको छ 1.81, अनि एलएबी भनेको दिएको छ 1 मिटर। हेर्नुहोस् त, एलएबी 1 मिटर छ। सो एलएबी भनेको 1 मिटर कति आयो त यो भन्नुहोस् त, लेन्थ अफ एसी कति आयो, 0.825 आयो है, 0.825 अथवा 0.83 जे भने नि, ल 0.825 मिटर आयो। ल थ्री डिजिटसम्म लिएँ मैले आफ्टर डेसिमल। ल पोटेन्सियल ग्रेडियन्ट के निकालेर गरे पनि हुन्छ तपाईँले, यस पोटेन्सियल ग्रेडियन्ट के निकालेर गरे पनि हुन्छ, यसरी निकालेर गरे पनि हुन्छ तपाईँले। हेर्नुहोस् है, अर्को मेथड तपाईँले के गर्नुहोस् भने भिएबी भनेको के टाइम्स एलएबी गर्न पाउनुहुन्छ है, होइन त? भिएबी भनेको अर्को नेक्स्ट मेथडले गर्नुहुन्छ भने यहाँ म प्रोसेस मात्रै भनिदिन्छु। VAB equals to K times LAB, किनभने VAB is proportional to LAB हो होइन। अनि प्रोपोर्सनललाई इक्वल बनाउँदाखेरि प्रोपोर्सनालिटी कन्सटेन्ट के आउँछ, which is called potential gradient. अनि यो गरेपछि के को भ्यालु भनेको भिएबी बाई एलएबी गर्नुहोस्। ल भिएबीको भ्यालु र एलएबीको भ्यालु राख्यो भने पोटेन्सियल ग्रेडियन्ट के आयो? भिएबी र एलएबीको भ्यालु राख्यो भने पोटेन्सियल ग्रेडियन्ट के आयो? त्यसपछि फेरि के गर्नुहोस्, भिएसी भनेको के टाइम्स एलएसी गर्नुहोस्। अनि के को भ्यालु त यहाँ माथिबाट निकालेको हुन्छ हामीले, भनेपछि अब एलएसी आउँछ कि आउँदैन? भिएबी भिएसी पनि थाहा भयो, के पनि थाहा भयो भनेपछि अब एलएसीको भ्यालु आउँछ। हो, त्यसरी गरे पनि हुन्छ। हो, त्यो युनिटरी मेथड भनेको यहाँ युनिटरी मेथड लाउन पाइयो नि त, जहाँ रिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ नि, डाइरेक्टली प्रोपोर्सनल भएको रिलेसनमा युनिटरी मेथड लाउन मिल्छ। कुरो एउटै हो, यो मैले यसो भन्नु र तपाईँले युनिटरी मेथड लाउनु कुरो एउटै हो, यो लेख्नु र युनिटरी मेथड लाउनु कुरो एउटै हो। Am I audible clearly for all of you? कतिजनाले ल्याग भइरहेछ भनिराख्नु भएको छ, साउन्ड क्लियर छैन, मेरो बुझिन्छ, बुझिराख्नु भएको छ? केही बुझेकै छैन मैले अहिले बोलेको? कुनै कुनै अड्केर आउँछ भन्नुभयो होइन। एकछिन त म एक मिनट तपाईँहरूलाई म एकछिन 1 मिनट टाइम लिएँ। ल क्लियर छ अहिले आवाज? ठिक छ? अलिक अगाडि आउँदा प्रब्लम होला जस्तो लाग्यो। हो, थोरै अगाडि जाँदाखेरि प्रब्लम आउँदो रहेछ है। अब ठिक छ, म अब मैले बुझेँ यसको समस्या। ल अब हामी यहाँ सुन्नुहोस्, यो क्वेसन नम्बर 1 सक्यो है त। अब क्वेसन नम्बर 2 ले के भनेको छ हेर्नुहोस् त। यो त अस्ति पनि हामीले डिस्कस गरिसकेको क्वेसन हो। I hope मैले फेरि यो डिस्कस गर्नु पर्दैन होला। अस्ति हामीले डिस्कस गरिसकेको क्वेसन नम्बर 2 हेर्नुहोस् त। Explain what change will occur in balance point C. यो हो नि त ब्यालेन्स पोइन्ट सी। यो ब्यालेन्स पोइन्ट सीमा चाहिँ कस्तो चेन्ज अकर हुन्छ अरे? Explain what change will occur at balance point C. ल यहाँ सबै मेटाइदिएँ है मैले, यो चाहिँदैन होला। Explain what change will occur at balance point C if the length of potentiometer wire is increase अरे। यो लेन्थ एबीलाई बढाउने अरे, keeping all the parameters constant. यो अस्ति डिस्कस गरेको क्वेसन हो कि होइन? अस्ति हामीले डिस्कस गरेको क्वेसन हो। ब्यालेन्स पोइन्ट बढ्छ नि त, पोटेन्सियोमिटर वायरको लेन्थ बढायो भने ब्यालेन्स पोइन्ट बढ्छ भनेर मैले एउटा सोलुसनै गरेको छु है। तपाईँले प्रिभियस लेक्चरमा हेर्नु होला त्यो। यो अस्ति हामीले क्वेसन नम्बर 2 मा डिस्कस गरिसकेको छ है। यहाँ मैले क्वेसन मात्रै राखिदिएँ, यसरी आउन सक्छ इक्जाममा क्वेसन भनेर राखेको मात्रै हो। यो एबी वायरको लेन्थलाई बढाइदियो भने यो ब्यालेन्स पोइन्ट सी के हुन्छ भनेर सोधेको। Keeping all the parameter constant भनेको छ। Keeping all the parameter constant भनेको मतलब यो ड्राइभर सेलको भोल्टेज यो आरलाई कन्सट्यान्ट राख्यो, मात्र एबीको लेन्थलाई बढायो। यो सोलुसन मैले प्रिभियस लेक्चरमा गरेको। ब्यालेन्स पोइन्ट बढ्छ, किन बढ्छ मैले सोलुसन गरिदिएको छ तपाईँहरूको। सी चाहिँ राइटतिर सिफ्ट हुन्छ भनेर पढाएको थियो है। यो मैले गराइसकेको छु, त्यही भएर मैले गरिनँ। ओके, यो प्रिभियस क्लासमा भइसकेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। ल ल फेरि अर्को फिगर बेस्ड क्वेसन आयो, सुन्नुहोस्। A simple potentiometer circuit is shown in the figure. एउटा सर्किट दियो पोटेन्सियोमिटरको होइन। यो आर भनेको भेरिएबल रेजिस्टर, ई not भनेको ड्राइभर सेलको इएमएफ, यो टेस्ट सेल, यो जकी, यो ग्याल्भानोमिटर, एबी भनेको पोटेन्सियोमिटर वायर। अब सुन्नुहोस्, state giving reason how the balance point X is shifted when R is increased. यो आरलाई बढाइदियो भने ब्यालेन्स पोइन्ट कता सिफ्ट हुन्छ भनेर सोधेको छ। यो क्वेसन पनि प्रिभियस क्लासमा भएको हो कि होइन? प्रिभियस क्लासमा मैले गरिसकेको छ है। आरलाई बढाइदियो भने के हुन्छ? आरलाई बढाइदियो भने यो एबीको भोल्टेज घट्छ भनेर पढाएको थियो मैले। त्यो लजिकल रिजन अस्ति गरिसकेको छ है, तपाईँहरूले प्रिभियस भिडियोमा हेर्नु होला है।
यो मैले गरिनँ, क्वेसन नम्बर 1 मैले गरिसकेको छु। आज मैले जस्ट फिगर बेस्ड बनाएर देखाएको हो क्वेसन। अब सुन्नुहोस्, क्वेसन नम्बर 2 हेर्नुहोस्। Why the value of E naught should be greater than E अरे। यो ई नटको भ्यालु किन ई भन्दा ठुलो हुनुपर्छ भनेर सोध्यो। यो ई नटको काम के हो त? यो ई नटको काम भनेको यो वायर एबीमा भोल्टेज मेन्टेन गर्ने। ई नटको काम भनेको यो वायर एबीमा के मेन्टेन गर्ने? भोल्टेज मेन्टेन गर्ने, भोल्टेज प्रोभाइड गर्ने। अनि यदि ई नटको भ्यालु लेस देन ई भयो भने, यो क्वेसन नम्बर 2 मा हेर्नुहोस् है, यदि ई नटको भ्यालु चाहिँ ई भन्दा लेस भयो भने तपाईँले के बुझ्नुहोस् भने यो एबीमा आउने भोल्टेज, यो एबीमा कसले दिन्छ भोल्टेज? यो ई नटले दिन्छ। यो ड्राइभर सेलको इएमएफ ई नटले एबीमा भोल्टेज दिन्छ, बुझ्नुभयो? त यो एबीमा आउने भोल्टेज, यो ई नटबाट जुन एबीमा आउने भोल्टेज हो, एबीमा आउने भोल्टेज जहिले पनि के भन्दा लेस हुने भयो? यो टेस्ट सेलको इएमएफ भन्दा जहिले पनि लेस हुने भयो नि त। यो भयो भने त यदि ई not less than ई भयो भने यो एबी वायरमा जुन आउँछ voltage from the E naught, that voltage will be always less than E, E भन्दा लेस हुन्छ, ठिक छ? सो ई not त्यो भएपछि त ब्यालेन्स लेन्थ अब्टेन हुन्छ यहाँ। ई यो एबीको भोल्टेज जहिले पनि ई भन्दा जहिले पनि सानै भयो भने त ब्यालेन्स पोइन्ट अब्टेन हुन्छ र? भन्नुहोस् त कसैले मलाई, ब्यालेन्स पोइन्ट कहिले पनि अब्टेन हुँदैन। ल अब हेरौँ है त, यो म क्वेसन नम्बर 2 मा थिएँ है। क्वेसन नम्बर 1 मैले के भने लास्ट टाइम प्रिभियस योभन्दा अगाडिको लेक्चरमा मैले यो क्वेसन नम्बर 1 डिस्कस गरिसकेको छु, त्यहाँ हेर्नु होला है। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्। फर्स्टको क्वेसन हामीले प्रिभियस लेक्चरमा गरिसकेको छ, त्यो भिडियो अपलोड गरेको होला, त्यो अपलोड गरेको भिडियोमा एकचोटि हेरिदिनु होला है तपाईँहरूले। म क्वेसन नम्बर 2 मा गएँ। Why should the value of E naught be greater than E भनौँ। ई नटको भ्यालु ई भन्दा, यो ई भनेको टेस्ट सेलको इएमएफ भन्दा किन ग्रेटर हुनुपर्छ अरे? यो ई हो टेस्ट सेल। अब यहाँ यसको उल्टो नौ त, यदि ई not less than ई भयो भने के हुन्छ? यो भिएबीमा कसले दिन्छ भोल्टेज? यो भिएबीमा भोल्टेज ई नटले दिने हो नि त। अनि ई नटको भ्यालु नै ई भन्दा लेस छ भने यो एबीको भोल्टेज त जहिले पनि ई भन्दा के हुने भयो? लेस नै हुने भयो नि त, यो तलको टेस्ट सेलको इएमएफ भन्दा। त ब्यालेन्स कन्डिसन एचिभ हुन्छ र? ब्यालेन्स कन्डिसन एचिभ हुनलाई त यो ई को भोल्टेज र यहाँको पोटेन्सियोमिटर वायरमा हुने भोल्टेज त बराबर आउनु पर्यो नि त। यो टेस्ट सेलको इएमएफ र यो पोटेन्सियोमिटर वायरको एक्रसको भोल्टेज त बराबर आउनु पर्यो। तर यो होल वायर एबीकै भोल्टेज अब ई भन्दा लेस भयो भने कहिले ब्यालेन्स पोइन्ट निस्किन्छ त? निस्किँदैन। That's why E naught should be always greater than E. यो ई नटको भ्यालु चाहिँ ई भन्दा ग्रेटर हुनुपर्छ। कुरो बुझ्नुभयो? Did you understand it? फेरि एकपटक भनौँ, मेरो आवाज त क्लियर आइरहेछ नि तपाईँहरूमाझ? Am I audible? आइरहेछ, ओके गुड। अब सुन्नुहोस्, फेरि मैले बुझाएँ है त, सुरुदेखि भन्छु म। यहाँ सुन्नुहोस्, म क्वेसन नम्बर 2 मा छु। इनटको भ्यालु चाहिँ किन ई भन्दा ठुलो हुनुपर्छ अरे भनौँ। यो इनट भनेको ड्राइभर सेलको इएमएफ चाहिँ ई भन्दा किन ठुलो हुनुपर्छ? अब सुन्नुहोस् त, यो जुन ड्राइभर सेलको इएमएफ हो नि इनट, यसको काम के हो? यसको काम भनेको यो एबी वायरलाई भोल्टेज सप्लाई गर्ने। यो एबी वायरमा भोल्टेज कसले दिन्छ? यो इनटले दिन्छ, हो कि होइन? अनि यदि इनटको भ्यालु यो टेस्ट सेलको इएमएफ ई भन्दा लेस भयो, इनट लेस देन ई हुनु भनेको यो एबीको भोल्टेज भनेको भिएबी, एबीको भोल्टेज भनेको भिएबी जहिले पनि के भन्दा लेस हुनु हो? ई भन्दा लेस हुनु हो नि त। एबीको भोल्टेज चाहिँ लेस देन ई हुनु हो, हो कि होइन? इनट लेस देन ई भयो भने यो एबी वायरमा जुन भोल्टेज आउँछ यो इनटबाट त्यो लेस देन ई हुन्छ नि त, हो कि होइन? हो। त्यो भयो भने ब्यालेन्स पोइन्ट अब्टेन हुन्छ र ब्यालेन्स पोइन्ट अब्टेन हुनलाई त यहाँको भोल्टेज र यो भोल्टेज बराबर हुनु पर्यो नि त। यो एक्सको भोल्टेज र ई को भोल्टेज बराबर हुनु पर्यो। अब पुरै वायर एबीकै भोल्टेज ई भन्दा कम हुन्छ भने जहिले पनि के यो भोल्टेज र यो भोल्टेज बराबर हुन्छ त? हुँदैन। त्यही भएर यो कन्डिसनमा ब्यालेन्स पोइन्ट एचिभ हुन्छ त? हुँदैन। त्यही भएर ब्यालेन्स पोइन्ट एचिभ हुनलाई जहिले पनि ड्राइभर सेलको इएमएफ ई नट चाहिँ यो टेस्ट सेलको इएमएफ भन्दा बढी हुनु पर्यो। कुरो बुझ्नुभयो? कुरो बुझ्नु भएन यो? Did you understand it? बुझ्नुभयो? ओके। अब यहाँ सुन्नुहोस्, यो क्वेसन नम्बर 3 पनि मैले डिस्कस गरिसकेको छु, प्रिभियस भिडियो हेर्नु होला। त्यो अहिलेकै क्वेसन हो। लेन्थ अफ वायर एबी अघि इन्क्रिज थियो भने अब यहाँ डिक्रिज छ, फरक यति हो। अघि वायर एबीको लेन्थ इन्क्रिज गरेको थियो भने अब यो वायर एबीको लेन्थलाई डिक्रिज गर्यो भने ब्यालेन्स पोइन्ट के हुन्छ है? ई not should be होइन ग्रेटर देन इक्वल भएर पनि हुँदैन। किन इक्वल भएर हुँदैन भने नि यहाँ तपाईँले भन्नुभयो E naught greater than or equal to E भन्नुभयो नि त यो क्वेसन नम्बर 2 को लागि। इक्वल भयो भने पनि हुँदैन, किनभने भोल्टेज भनेको एबीमा मात्रै आउने हो र यो इनटबाट त भोल्टेज एबीमा पनि आउँछ अनि आरमा पनि आउने हो नि त, आरमा पनि आउने हो, दुई ठाउँ बाँडिने हो नि त इनटको भोल्टेज, त्यही भएर। क्लियर छ? अब ल अर्को यो क्वेसन हेरौँ, नेक्स्ट क्वेसन। ल हेरौँ, student set up electric circuit below, यहाँ इलेक्ट्रिक सर्किट दिएको छ। The student set up electric circuit below यो है। ल अब सुन्नुहोस्, अब म नेक्स्ट क्वेसनमा गएँ है त। ल सुन्नुहोस्, student set up electric circuit below to measure the EMF of test cell. अरे यो टेस्ट सेल दिएको छ फिगरमा है, यसको इएमएफ मेजर गर्नलाई यो पोटेन्सियोमिटरको सर्किट सेटअप गर्यो। अनि क्वेसन नम्बर 1 मा भनेको छ state the principle use to measure the EMF of test cell. यो टेस्ट सेलको इएमएफ निकाल्नलाई कुन प्रिन्सिपल युज हुन्छ भन्यो त। टेस्ट सेलको इएमएफ मेजर गर्नलाई कुन प्रिन्सिपल युज हुन्छ भन्यो। त्यो प्रिन्सिपल भने के हो त? Principle of potentiometer which is V is directly proportional to L. सक्यो यो प्रिन्सिपल भन्ने। अब सुन्नुहोस्, नेक्स्ट क्वेसनमा जाउँ। Explain why is unable to find the balance point. किन ब्यालेन्स पोइन्ट अब्टेन गर्न सक्दैन र यो सर्किटमा? हेर्नुहोस् त, यो सर्किटमा स्टुडेन्टले किन ब्यालेन्स पोइन्ट अब्टेन गर्न सक्दैन भन्यो, त्यहाँ सोध्यो क्वेसन नम्बर 2 मा। किन होला भन्नुहोस् त? यो भोल्टमिटर भनेकै ग्याल्भानोमिटर हो, यसलाई ग्याल्भानोमिटरकै रूपमा सम्झिनुहोस् है। नो रेयोस्ट्याट त्यो पनि होइन। अब यहाँ सर्किटको कनेक्सन हेर्नुहोस् त, सर्किटको कनेक्सन करेक्ट छैन नि त। हेर, ड्राइभर सेलको पोजिटिभलाई एमा जोडेको छ मैले, इन्ड एमा, अनि टेस्ट सेलको नेगेटिभलाई एमा जोडेको छ। हेर्नुहोस् त, मिलेन यो कनेक्सन, रङ कनेक्सन भयो यहाँ। अब करेक्टली जोड्न के गर्नु पर्यो? ड्राइभर सेलको पोजिटिभ र टेस्ट सेलको पोजिटिभ दुइटालाई एमा जोड्नु पर्यो नि त, पोजिटिभ पोजिटिभ एमा जोड्नु पर्यो। त्यही भएर यहाँ रङ कनेक्सन भयो। त्यो रङ कनेक्सन भएको यो टेस्ट सेललाई चाहिँ हामीले पोटेन्सियोमिटरमा रङली जोड्यौँ, त्यही भएर ब्यालेन्स पोइन्ट आएन due to the wrong connection of test cell in the potentiometer circuit, त्यही भएर ब्यालेन्स पोइन्ट आएन। ठिक छ। And state the change he must make in order to achieve the balance भन्यो। ब्यालेन्स पोइन्ट अब्टेन गर्नलाई के चेन्ज गर्नु पर्यो यहाँ? यो टेस्ट सेलको पोलारिटी चेन्ज गर्नु पर्यो नि त। भनेको टेस्ट सेलको पोजिटिभलाई एमा जोड्नु पर्यो, अनि नेगेटिभलाई चाहिँ के गर्नु पर्यो? ग्याल्भानोमिटरमा जोड्नु पर्यो। यसरी पोजिटिभ पोजिटिभ जोड्नु पर्यो एमा, दुइटै ड्राइभिङ सेल र टेस्ट सेलको, त्यही भयो। अब सुन्नुहोस्, नम्बर 3 मा जाउँ। यो अब्टेन ब्यालेन्स पोइन्ट। अब क्वेसन नम्बर 3 मा जाउँ है त। यो सबै मैले मेटाएँ, क्वेसन 1 र 2 भयो। अब सुन्नुहोस्, क्वेसन नम्बर 3 मा के भनेको छ? He obtain balance point at a distance of कति भनौँ? He obtain balance point at a distance of 37.5 cm using standard cell of EMF 1.5 volt. सुन्नुहोस्, क्वेसन नम्बर 3 मा एउटा स्ट्यान्डर्ड सेल छ जसको इएमएफ चाहिँ 1.50 भोल्ट छ।
हेर्नुहोस् है, यहाँ क्वेसनमै भनेको छ, एउटा स्ट्यान्डर्ड सेल छ जसको इएमएफ चाहिँ 1.50 भोल्ट छ। ओ यो इएमएफको लागि ब्यालेन्स पोइन्ट कति डिस्टेन्समा आयो अरे? ब्यालेन्स पोइन्ट आयो at a distance of 37.5 cm। त्यो भनेको L1 भयो। L1 equals to 37.5 cm। And for this test cell, अब यो टेस्ट यसो गर्नु पऱ्यो, यहाँ पोजिटिभ गरिदिनु पऱ्यो, यसलाई नेगेटिभ गर्नु पऱ्यो है। यसरी मैले यहाँ करेक्सन गरेँ है सर्किटमा। यो टेस्ट सेलको इएमएफलाई म E2 भन्छु। ल, टेस्ट सेलको इएमएफलाई म E2 भन्छु। अनि टेस्ट सेलको लागि ब्यालेन्स लेन्थ एबी कति छ अरे? यो टेस्ट सेलको लागि यो ब्यालेन्स लेन्थ एबी छ अरे कति भन्दाखेरि 25 cm। Balance length AB छ 25 cm for test cell. ओ यो ब्यालेन्स लेन्थलाई मैले L2 भने, L2 चाहिँ कति छ? 25 cm छ भने calculate the EMF of test cell भनौँ। टेस्ट सेलको इएमएफ निकाल भन्यो। टेस्ट सेलको इएमएफलाई मैले E2ले जनाएँ, E2। यो टेस्ट सेलको इएमएफ भनेको E2 हो। यो E2 कति? अब के गर्ने यसमा? हाम्रो फर्मुला छ नि त होइन, हामीले अस्ति थ्योरीमा डिराइभ गरेको छ। E2 by E1 equals to के हुन्छ अरे? L2 by L1 होइन। E2 by E1 equals to L2 by L1, ठिक छ। अब यहाँबाट हेर्नुहोस् त, E2 भनेको टेस्ट सेलको इएमएफ भनेको L2 by L1 into E1। अब राख्नुहोस्, हेर्नुहोस् L2 को भ्यालु कति छ? 25 cm। दुइटै लेन्थ सेन्टिमिटरमा दिएको छ, चेन्ज गर्नु पर्दैन है। L1 कति छ? 37.5 cm, 37.5 cm into E1। E1 भनेको कति छ हेर्नुहोस् त, 1.50 volt। E1 1.50 volt कति आयो? ल E2 कति आयो? 1 भोल्ट आयो है, 1 भोल्ट। यहाँ मैले यसै गरेको V is proportional to L भन्ने फर्मुलै लगाएको हो, यो केही होइन। V is directly proportional to L, voltage लेन्थसँग proportional हुन्छ, इएमएफ भनेको पनि भोल्टेज हो, ठिक छ। ल यो क्वेसन भयो। अब यो क्वेसन हेर्नुहोस् त, अलिकति कहिलेकाहीँ ट्रिकी क्वेसन पनि सोधिदिन्छ तपाईँहरूलाई। क्वेसन नम्बर 4 हेर्नुहोस् ध्यान दिएर। ल यो क्वेसन नम्बर 4 हेर्नुहोस्। Question number 4, E1 by E2 गरे पनि हुन्छ, जे गरे पनि एन्सर एउटै हो क्या। तपाईँले E2 by E1 भनेको L2 by L1 गर्नुहुन्छ भने E1 by E2 चाहिँ के गर्नुहुन्छ? L1 by L2। E1 by E2 भनेको L1 by L2 गर्नुहुन्छ। क्लियर छ? त्यो गरे नि हुन्छ, केही फरक पर्दैन, रेसियो लिनु हो जसरी लिएर नि भयो। अब हेर्नुहोस् यो क्वेसन नम्बर 4 हेर्नुहोस्, स्केच the graph भनौँ। अब कहिलेकाहीँ हामीलाई क्वेसनमा ग्राफ पनि बना भन्छ कि, ग्राफिकल क्वेसनहरू पनि हामीलाई सोध्छ। ल sketch the graph showing the variation in potential drop, showing the variation in potential drop across the potentiometer wire, across the potentiometer wire. यो पोटेन्सियोमिटर वायरमा जुन पोटेन्सियल ड्रप भनेको पिडी भनेको, पोटेन्सियल ड्रप भनेको पिडी, पोटेन्सियल डिफरेन्स भनेको कुरै एउटै हो। Sketch the graph showing the variation of potential difference across the potentiometer wire, across the के potentiometer wire as jockey is move from point A to point B. अब यो जकीलाई मैले एदेखि बीमा लग्दै गएँ, एदेखि बी लाँदा के बढ्यो? लेन्थ बढ्यो कि बढेन? जकीलाई मैले यो जकी, यो एरो भनेको जकी, यो जकीलाई एबाट बीमा स्लाइड गर्दै जाँदाखेरि, एबाट बीमा स्लाइड गर्दै जाँदा त लेन्थ बढ्दै गयो पोटेन्सियोमिटरको। लेन्थ बढ्दै गयो भने भोल्टेज बढ्छ कि बढ्दैन? बढ्छ होइन र? बढ्छ। त्यही भएर यहाँ हामीले के गर्नु पर्यो भने यहाँ voltage is directly proportional to length हो कि होइन? पोटेन्सियोमिटर वायरको भोल्टेज चाहिँ लेन्थसँग के हुन्छ? Directly proportional. Voltage भनेको पिडी। अनि तपाईँको स्लाइड गर्दै जाँदा लेन्थ बढ्दै गयो, लेन्थ बढ्नु भनेको पिडी पनि त बढ्नु हो। लेन्थ बढ्नु भनेको के बढ्नु हो? पिडी बढ्नु हो। भनेपछि ग्राफ कस्तो हुन्छ त पोटेन्सियल ड्रप र लेन्थको? पोटेन्सियल ड्रप र लेन्थको ग्राफ भनेको हेर्नुहोस्, एक्स एक्सिसतिर मैले लेन्थ लिएँ, वाइ एक्सिसतिर म पिडी लिन्छु। ल am I audible clearly? Am I audible?
साउन्ड प्रपरली आइरहेछ तपाईँहरूमा? यस है, ओके। भनेपछि V is proportional to L भनेको जकीलाई स्लाइड गर्दै जाँदा एल बढ्छ भने पोटेन्सियल ड्रप पनि बढ्यो। अनि डाइरेक्टली प्रोपोर्सनल छ भने ग्राफ कस्तो हुन्छ? जहिले पनि स्ट्रेट लाइन। दुईटा भेरिएबल बिच रिलेसन डाइरेक्टली प्रोपोर्सनल भयो भने ग्राफ स्ट्रेट लाइन हुन्छ, पासिङ थ्रु ओरिजिन। त्यही भएर ग्राफको नेचर यस्तो आउने भयो, स्ट्रेट लाइन आउने भयो, पासिङ थ्रु ओरिजिन। यो ग्राफ भयो, ठिक छ। ल यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ है त। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब हेर्नुहोस्, अब म यही फिगरबाट थ्योरी अब ब्याक स्लाइड गर्नु भन्नुभयो। यो एउटा क्वेसन छ। ल sir one time question please भन्नुभयो। कुन क्वेसन भन्नुभयो? यो ग्राफ बनाएको त बुझ्नुभयो नि, ग्राफ अगेन भन्नुभयो, ग्राफ अगेन भन्नुभयो, graph again. Okay, V is directly proportional to L हो कि होइन? हो। भी is direct, किनभने अब सुन्नु, जकीलाई एदेखि स्लाइड गर्दै गयो भने के हुन्छ भन क्या। यहाँ क्वेसनले के, सुरुमा क्वेसन बुझ्नु पर्यो। State giving reason how balance point X is shifted if the length of wire A, यो होइन, sorry, sketch the graph showing the variation of potential drop across the potentiometer wire as the jockey is moved from point A to point B भनौँ। जकीलाई एदेखि बीमा यसरी स्लाइड गर्दै लग्यो भने पोटेन्सियल ड्रप भनेको पिडीमा कस्तो चेन्ज आउँछ भन्यो, ग्राफबाट देखा भन्यो। जकीलाई एदेखि बी स्लाइड गर्दै जानु भनेको लेन्थ बढ्दै जानु हो नि त। लेन्थ बढ्दै गयो भने पिडी बढ्छ, किनभने हाम्रो प्रिन्सिपल के हो? V is proportional to L हो, V is directly proportional to L हो। त्यही भएर लेन्थ बढ्दै गयो भने त पिडी पनि त बढ्दै गयो नि त, जकीलाई स्लाइड गर्दा लेन्थ बढ्दै जान्छ। अनि यहाँ डाइरेक्टली प्रोपोर्सनल भएको हुनाले ग्राफको नेचर जहिले पनि कस्तो आउँछ? स्ट्रेट लाइन आउँछ, passing through origin, passing through origin. कुरो बुझ्नुभयो? बुझ्नुभयो। ल अब नेक्स्ट क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस्, यो क्वेसन तपाईँहरू आफैले ट्राई गर्नुहुन्छ, आफैले ट्राई गर्नुहुन्छ भने स्क्रिनसट राख्नुहोस्, भएन भने नेक्स्ट क्लासमा गरौँला। म अर्को टपिकमा गएँ, कन्भर्जन अफ ग्याल्भानोमिटर इन्टु एममिटरमा गएँ है त। कन्भर्जन अफ, यहाँ फिगरै दिएर छोटो एकदमै सर्टकट वेमा बुझाउन खोजिरहेको छु क्या मैले। ल सुन्नुहोस्, conversion of galvanometer into ammeter. यहाँ हेर्नुहोस्, the circuit diagram below shows the conversion of galvanometer into ammeter भनेको छ है। यहाँ सर्किट डायग्राम दिएकै छ। This circuit diagram shows, circuit diagram राम्रो देखिएन। यो क्वेसन तपाईँहरूलाई मैले एज एक्सर्साइज छोडिदिएँ है त, तपाईँहरूले गर्नुहोस्। यो अगाडिको स्लाइड यही हो। यो क्वेसन तपाईँहरू आफैले गर्नुहोस् है। अनि म यो टपिकमा थिएँ। यो फिगर क्लियरली देखिएन? फिगर क्लियरली देखिएको छ? छैन भने म फेरि रिड्र गरौँला। साउन्ड क्लियर छैन भन्नुभयो, साउन्ड क्लियर छैन र मेरो अहिले पनि छ सर। अब कतिपयको इन्डिभिजुअल प्रब्लम पनि हुनसक्छ होइन। अब सुन्नुहोस्, यो सर्किट डायग्राम क्लियरली देखियो? क्लियरली देखिएको छ यो सर्किट डायग्राम। ल अब यहाँ हेर्नुहोस्, ल the circuit diagram shows the conversion of galvanometer into के भनौँ, आममिटर। अब ग्याल्भानोमिटरलाई आममिटरमा कनेक्ट गर्न के गर्नु पर्यो? कन्भर्ट गर्न। ग्याल्भानोमिटरलाई आममिटरमा कन्भर्ट गर्नको लागि यहाँ हेर्नुहोस् त, यो ग्याल्भानोमिटर छ, यो ग्याल्भानोमिटरलाई हामीले आममिटरमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो? ग्याल्भानोमिटरको प्यारलमा एउटा लो रेजिस्टेन्स जोड्नु पर्यो होइन। ग्याल्भानोमिटरको प्यारलमा के जोड्नु पर्यो? एउटा लो रेजिस्टेन्स जोड्नु पर्यो। यो लो रेजिस्टेन्सलाई भनिन्छ सन्ट। यो एस भनेको सन्ट हो है। यो गऱ्यो भने ग्याल्भानोमिटर केमा चेन्ज हुन्छ? आममिटरमा। अब सुन्नुहोस् त, त्यही भएर बुझ्नु पर्यो यो ग्याल्भानोमिटर र आममिटरको जुन यो प्यारल कम्बिनेसन छ, यो प्यारल कम्बिनेसन, यो प्यारल कम्बिनेसनले के को काम गर्छ? आममिटरको काम गर्छ होइन त। It acts as ammeter.
एममिटर भनेको करेन्ट मेजरिङ डिभाइस। अब यहाँ सुन्नुहोस्, मैले यहाँ के सपोज गर्छु भने यो आई भनेको चाहिँ maximum current to be measured by ammeter है। हामीले जुन यो एममिटर बनाएको ग्याल्भानोमिटरलाई एममिटरमा, यो एममिटरले मेजर गर्नुपर्ने म्याक्सिमम करेन्ट चाहिँ आई हो। त्यो यसलाई चाहिँ म यसो लेख्छु, 0 टु I भनेको चाहिँ range of ammeter, range of के हो यो एममिटर, एममिटरको रेन्ज हो 0 टु I ampere भनौँ, एम्पियर 0 टु I ampere भनेको चाहिँ रेन्ज अफ एममिटर भनेको मतलब यो एममिटरले मेजर गर्नुपर्ने म्याक्सिमम करेन्ट कति हो, आई हो। I is the maximum current to be measured by this ammeter. अनि यो म्याक्सिमम करेन्ट मेजर गर्नको लागि ग्याल्भानोमिटर should deflect fully, ग्याल्भानोमिटरमा फुल डिफ्लेक्सन हुनुपर्छ। अब म्याक्सिमम भ्यालु रिड गर्न त पुरै ग्याल्भानोमिटरको निडल त पुरै डिफ्लेक्ट हुनु पर्यो, फुल स्केल डिफ्लेक्ट हुनु पर्यो। अनि फुल स्केल डिफ्लेक्ट हुनको लागि चाहिँ ग्याल्भानोमिटरले यो जम्मै I current लिँदैन क्या, यो I current यहाँ बाँडिन्छ, हेर्नुहोस् दुई ठाउँमा बाँडिन्छ, ग्याल्भानोमिटर र सन्टमा। ग्याल्भानोमिटरले चाहिँ कति करेन्ट लिन्छ भन्दाखेरि आइजी करेन्ट लिन्छ। ग्याल्भानोमिटरले कति करेन्ट लिन्छ, आइजी। साउन्ड राम्रो भएन अहिले, साउन्ड क्लियर आएको छैन? आएको छ है। ल सुन्नुहोस्, ग्याल्भानोमिटरले करेन्ट आइजी लियो, किनभने यो आई भनेको चाहिँ के अरे हाम्रो यो पुरै भनेको एममिटर हो, यो पुरै कम्बिनेसन भनेको एममिटर हो। यो एममिटरले मेजर गर्नुपर्ने म्याक्सिमम करेन्ट चाहिँ आई हो। यो रेन्ज छ नि त 0 देखि I, I is the maximum current to be measure by ammeter. अनि यो म्याक्सिमम करेन्ट मेजर गर्नको लागि ग्याल्भानोमिटरमा फुल डिफ्लेक्सन हुनु पर्यो। ग्याल्भानोमिटरले देखाउने हो क्या करेन्टको रिडिङ, करेन्टको रिडिङ चाहिँ ग्याल्भानोमिटरले नै देखाउने हो यो आई करेन्टको रिडिङ। त्यसको लागि ग्याल्भानोमिटर पुरै डिफ्लेक्ट हुनुपर्छ निडल। अनि पुरै डिफ्लेक्ट हुनको लागि चाहिँ यो पुरै I current लिँदैन क्या ग्याल्भानोमिटरले, यो I current यहाँ आउँछ अनि बाँडिन्छ दुई ठाउँ, दुई ठाउँ बाँडिँदा चाहिँ ग्याल्भानोमिटरमा कति करेन्ट गयो, आइजी। यो आइजी भनेको चाहिँ current for full deflection of galvanometer, full deflection of galvanometer हो। त्यो म्याक्सिमम करेन्ट रिड गर्नको लागि ग्याल्भानोमिटरमा फुल डिफ्लेक्सन हुनु पर्यो। त्यो फुल डिफ्लेक्सन हुनलाई ग्याल्भानोमिटरले कति करेन्ट लियो, आइजी करेन्ट लियो भने सनबाट कति करेन्ट जान्छ? अब आई मध्ये आइजी ग्याल्भानोमिटरले लियो भनेपछि रिमेनिङ करेन्ट कति छ? अब रिमेनिङ करेन्ट भनेको I minus IG हो कि होइन? This I minus IG is the remaining current हो। यो रिमेनिङ करेन्ट चाहिँ अब सनबाट जान्छ नि त। कुरो बुझ्नुभयो? Am I clear? मेरो भोइस क्लियरली आइरहेछ? या यो remaining current I minus IG चाहिँ सनबाट गयो भने अनि यो जी भनेको चाहिँ के हो? त्यहाँ फिगरमा हेर्नुहोस्, जी भनेको चाहिँ ग्याल्भानोमिटरको रेजिस्टेन्स भनिदिउँ। यो ग्याल्भानोमिटरभित्र पनि रेजिस्टेन्स हुन्छ, कोइल हुन्छ ग्याल्भानोमिटरभित्र, त्यो कोइलको रेजिस्टेन्स हो। जी भनेको resistance of galvanometer coil, resistance of galvanometer coil है, ग्याल्भानोमिटर कोइलको रेजिस्टेन्स हो। अब हामीलाई यहाँ हाम्रो प्रब्लम चाहिँ यहाँ के हो भने, अब हामीले यहाँ निकाल्नु पर्ने चाहिँ के हो भने यो ग्याल्भानोमिटरलाई एममिटरमा चेन्ज गर्नको लागि कति भ्यालुको सन्ट जोड्ने, यो सन्टको भ्यालु निकाल्नु पर्ने छ क्या, भ्यालु अफ सन्ट रेजिस्टेन्स। यो एस भनेको सन्ट रेजिस्टेन्स भने नै हुन्छ। हो, त्यो सन्ट रेजिस्टेन्सको भ्यालु निकाल्नु छ हामीले, बुझ्नुभयो? अब यो सन्ट रेजिस्टेन्सको भ्यालु निकाल्नलाई हामीले के कन्सेप्ट लाउने भन्दाखेरि यो जी र एस त प्यारलमा छ, त यो जी र एस प्यारलमा छ भने के हुन्छ त भन्दाखेरि प्यारल कम्बिनेसनमा पिडी के हुन्छ? सेम हुन्छ। जीमा जति पिडी हुन्छ एसमा पनि त्यति नै पिडी होइन त। PD across G equals to के हुन्छ? पिडी एक्रस एस हो कि होइन? जीको पिडी र एसको पिडी बराबर हुन्छ। अनि जीको पिडी भनेको आइजी इन्टु जी भयो। फर्मुला के लगाएको? I into are भन्ने पिडी, पिडीको फर्मुला के हो? I into E, I into R. पिडीको formula भनेको I into R. So PD across G भनेको आइजी इन्टु जी भयो। अनि पिडी एक्रस एस भनेको एसमा कति करेन्ट गयो? I minus IG into S.
भनेपछि हेर्नुहोस् त, अब सन्ट रेजिस्टेन्सको भ्यालु कति आयो त? सन्ट रेजिस्टेन्सको भ्यालु आयो IG into G by के I minus IG भयो। हेर्नुहोस् त, सन्ट रेजिस्टेन्सको भ्यालु आयो। So this is the value of shunt resistance required to convert galvanometer into के एममिटर। ग्याल्भानोमिटरलाई एममिटरमा चेन्ज गर्न सन्टको भ्यालु कति हुनुपर्छ भन्ने यो एक्सप्रेसनले देखाउँछ। कुरो बुझ्नुभयो? यति हो यसको थ्योरी। अब यहाँ प्याराम एस भनेको सन्ट रेजिस्टेन्स भनेर फिगरमा बुझ्नुभयो। 0 टु I भनेको चाहिँ रेन्ज अफ एममिटर भनेपछि एममिटरले मेजर गर्ने म्याक्सिमम करेन्ट चाहिँ आई हो। यो म्याक्सिमम करेन्ट मेजर गर्नलाई ग्याल्भानोमिटरमा पुरै डिफ्लेक्सन चाहियो, होल डिफ्लेक्सन हुनुपर्छ, पुरै ग्याल्भानोमिटरको निडल पुरै डिफ्लेक्ट हुनुपर्छ। अनि पुरै डिफ्लेक्ट हुनलाई यो पुरै I current लिँदैन नि त, यो I current यहाँ आएर दुई ठाउँ बाँडियो। अनि ग्याल्भानोमिटर पुरै डिफ्लेक्ट हुन कति करेन्ट लियो? आइजी करेन्ट लियो। कहाँबाट? आईबाटै लियो आइजी। अनि बाँकी करेन्ट I minus IG चाहिँ सन्टबाट गयो। क्लियर छ? अब यही क्वेसन थियो होइन, यहाँ सुन्नुहोस् त, क्वेसन यही हो। ग्याल्भानोमिटर छ, सन्टलाई यसरी माथि देखाएको छ हामीले। अनि के भनेको छ? What do you mean by shunt भनेको छ क्वेसन नम्बर 1 मा। हेर्नुहोस् त, डेफिनेसनमा के भने सन्ट भनेको के हो त? What do you mean by shunt भन्यो भने सन्ट भनेको लो रेजिस्टेन्स, यो भन्ने low resistance connected parallel to galvanometer. What do you mean by shunt भनौँ भने low resistance connected parallel to galvanometer is called shunt. यति भन्दै भयो। अनि सुन्नुहोस्, mention any two application of shunt भनौँ। सन्टको एप्लिकेसन सोध्यो, एप्लिकेसन दुईवटा एप्लिकेसन भनेको to convert galvanometer into ammeter एउटा भइगयो। एउटा एप्लिकेसन भनेको टु कन्भर्ट ग्याल्भानोमिटर इन्टु के अरे एममिटर, ग्याल्भानोमिटरलाई एममिटरमा चेन्ज गर्छ भन्नु पर्यो एउटा एप्लिकेसन। सेकेन्ड एप्लिकेसन के भन्नु पर्यो? अब सुन्नुहोस्, सेकेन्ड एप्लिकेसन भनेको यो पुरै I current ग्याल्भानोमिटरमा गयो भने के हुन्छ हेर्नुहोस् त। सर्किटको जुन यो I current छ नि, यो पुरै I current ग्याल्भानोमिटरमा पास भने त ड्यामेज हुन्छ नि त। ग्याल्भानोमिटर भनेको करेन्ट सेन्सिटिभ डिभाइस हो। ग्याल्भानोमिटरमा हाई करेन्ट पठाउनै मिल्दैन। यो आई भनेको त very very high value of current हो है। यो हाई करेन्ट ग्याल्भानोमिटरमा पठाइदियो भने त ड्यामेज हुन्छ पुरै करेन्ट पठायो भने। त्यही भएर सन्ट जोडेपछि के भयो त? जति करेन्ट ग्याल्भानोमिटरलाई चाहिने हो त्यो ग्याल्भानोमिटरमा जान्छ, बाँकी करेन्ट सन्टले तान्छ। त्यही भएर सेकेन्ड एप्लिकेसन भनेको चाहिँ के हो भन्दाखेरि to protect galvanometer, to protect के अरे ग्याल्भानोमिटर फ्रम हाई करेन्ट। ग्याल्भानोमिटरलाई हाई करेन्टबाट जोगाउने काम गर्छ सन्टले, किनभने थोरै मात्रै करेन्ट ग्याल्भानोमिटरले लिन्छ, धेरै करेन्ट चाहिँ सन्टबाट जान्छ क्या। त्यसपछि हाई करेन्टबाट जोगियो ग्याल्भानोमिटर। यो दुईवटा एप्लिकेसन भयो सन्टको, सक्यो। अनि यो थर्डमा find the expression of S भन्यो। सेकेन्डमा के भन्यो? Find the expression of S. सन्टको expression निकाल भन्यो सन्टको। अब यो त मैले गर्नुपर्छ र, अलरेडी गरिसकेँ। अहिले त सन्टको फर्मुला डिराइभ गरिनँ, त्यही फर्मुला डिराइभ गर भनेको सन्टको। ग्याल्भानोमिटरमा हाई करेन्ट गए के हुन्छ? ग्याल्भानोमिटर भनेको it is a device to measure only small current. Small current मात्रै मेजर गर्छ त्यसले। High amount of current measure गर्न त आममिटरै चाहिन्छ, ठिक छ। हाई करेन्ट यदि ग्याल्भानोमिटरमा पठाइदियो भने एकदमै करेन्ट सेन्सिटिभ डिभाइस हो नि त, हाई करेन्ट थेक्दैन क्या, ग्याल्भानोमिटरको कोइल जल्छ है, त्यो हुन्छ, कोइल जल्छ ग्याल्भानोमिटरको। ल अब हामी न्युमेरिकलमा जाउँ त। अब यो न्युमेरिकल हेर्नुहोस् के भनेको छ भने थर्डमा यो सबै मैले क्वेसनहरू कनेक्टेड गरेर बनाएको छु क्या। यहाँ सुन्नुहोस्, A galvanometer has resistance 10 ohm अरे। यो ग्याल्भानोमिटरको रेजिस्टेन्स भनेको जी हो नि त होइन, G is 10 ohm. A galvanometer has resistance 10 ohm भनेको ग्याल्भानोमिटरको रेजिस्टेन्स भनेको G. It gives maximum deflection for current of 50 milliampere अरे। ग्याल्भानोमिटरले म्याक्सिमम डिफ्लेक्सन देखाउँछ अरे। म्याक्सिमम डिफ्लेक्सन भनेको फुल डिफ्लेक्सन देखाउँछ भनेको। Maximum deflection means full deflection. कति करेन्टमा फुल डिफ्लेक्सन देखाउँछ ग्याल्भानोमिटरले? 50 मिली एम्पियर। त्यो करेन्ट भनेको ग्याल्भानोमिटरलाई फुल डिफ्लेक्सन हुन चाहिने करेन्ट भनेको आइजी हो, आइजी। सो आइजी भनेको चाहिँ कति हो त?
50 milli ampere. 50 milli ampere भनेको 50 into 10 to the power minus 3 ampere. Find the shunt resistance भनौँ, भनेको यो सन्ट रेजिस्टेन्सको भ्यालु निकाल भन्यो। फाइन्ड the shunt resistance भनेको S equals to what? To convert it into ammeter of range कति? To convert it into ammeter of range 2.5 ampere भनौँ। एममिटरको रेन्ज 2.5 एम्पियर। यसको मिनिङ एममिटरले मेजर गर्नुपर्ने म्याक्सिमम करेन्ट चाहिँ 2.5 हो। That maximum current in the figure is I. This I is the maximum current to be measured by ammeter. हो, यो आई चाहिँ 2.5 एम्पियर अरे। अब सन्टको भ्यालु निकाल्न सकिँदैन, सिधै तपाईँहरूले के फर्मुला लाउँछ? सन्टको अहिले भर्खर निकालेको फर्मुला के हो? IG into G by I minus IG. सिधै यो फर्मुला लगाइदियो भने त सन्ट रेजिस्टेन्सको भ्यालु सोधेछ त सन्ट रेजिस्टेन्सको भ्यालु भनेको एस इक्वल्स टु के हुन्छ? आइजी इन्टु जी बाई के हुन्छ तपाईँको? I minus IG हुन्छ। अब भ्यालु राख्नुहोस्, म्याक्सिमम डिफ्लेक्सन नभए आइजी हुन्न हो, हुन्न, तर हामीलाई क्लियरली स्पेसिफाई गरेछ नि त यो आई भनेको maximum current to be measured. Maximum करेन्टमा यहाँ म्याक्सिमम डिफ्लेक्सन हुनैपर्छ अनि म्याक्सिमम डिफ्लेक्सनको लागि आइजी लिन्छ। हामीले म्याक्सिमममा भनेको हो क्या त्यो। अब एमिटरको रेन्ज 2.5 भनेको मतलब एमिटरले म्याक्सिमम 2.5 सम्म नाप्छ, त्योभन्दा बढी नाप्दैन के। भनेको 1 एम्पियर पनि नाप्यो, 2 एम्पियर पनि नाप्यो, 0.5 एम्पियर पनि नाप्यो, म्याक्सिमम चाहिँ कति नाप्यो? 2.5। म्याक्सिमम नाप्नलाई यहाँ म्याक्सिमम डिफ्लेक्सन चाहियो, त्यसको लागि आइजी। त सन्ट भनेको IG into G by I minus IG. So IG हाम्रो कति छ हेर्नुहोस् त, IG 50 into 10 to the power minus 3, G भनेको ग्याल्भानोमिटरको रेजिस्टेन्स कति छ? 10 divided by I minus IG गर्नुभयो भने आई भनेको 2.5 माइनस आइजी भनेको 50 into 10 to the power minus 3। ओ यो भ्यालु पुट गर्नुहोस्, आयो कति आयो एन्सर? सन्ट रेजिस्टेन्स कति आयो भन्नुहोस् त? सन्टको रेजिस्टेन्स 0.2, 0.20, ठिक छ, त्यो एन्सर करेक्ट हो। 0.20 ओम आयो सन्ट रेजिस्टेन्सको भ्यालु है, 0.2 ओम, ठिक छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् के भनेको छ भने the resistance of galvanometer coil is 9.36 ohm अरे। ग्याल्भानोमिटर कोइल भनेको यो ग्याल्भानोमिटर कोइलको resistance, the resistance of galvanometer coil is 9.36 ohm भन्यो। So G is 9.36 ohm and the current required for full scale deflection, full scale deflection current भनेको IG, current required for full scale deflection of galvanometer is कति? 0.0224 ampere अरे। So IG is 0.0224 ampere. We want to convert this galvanometer into ammeter अरे। हामीलाई यो ग्याल्भानोमिटरलाई केमा चेन्ज गर्नु छ अरे? एमिटरमा चेन्ज गर्नु छ अरे। रिडिङ 20 एम्पियर फुल स्केल भन्यौँ, रिडिङ 20 एम्पियर फुल स्केल। त जुन एमिटर बनाइदिएछ हामीले, यो ग्याल्भानोमिटरलाई हामी केमा चेन्ज गर्दैछौँ? एमिटरमा। त्यो एमिटरले नाप्ने म्याक्सिमम करेन्ट 20 एम्पियर अरे। त्यो एमिटरले नाप्ने म्याक्सिमम करेन्ट कति भन्यो? 20 एम्पियर। एमिटरले मेजर गर्ने म्याक्सिमम करेन्ट चाहिँ कति अरे त भन्दाखेरि 20 ampere. 20 ampere full scale भनेको मतलब त्यो एमिटरले मेजर गर्ने म्याक्सिमम करेन्ट 20 एम्पियर, अनि एमिटरले मेजर गर्ने म्याक्सिमम करेन्टलाई आई भन्छ नि त, I equals to 20 ampere. अनि भनौँ यसको लागि त के चाहिन्छ? ग्याल्भानोमिटरको प्यारलमा सन्ट चाहिन्छ होइन, सन्ट जोड्नु पर्ने हुन्छ ग्याल्भानोमिटरको प्यारलमा। अनि यो चाहिँ आई भयो, यो तिम्रो आई भयो, ठिक छ। अनि भनौँ the only shunt available has resistance of 0.025 ohm अरे। सन्टको रेजिस्टेन्स कति छ अरे? 0.025 ohm, 0.025 ohm छ अरे सन्टको रेजिस्टेन्स। अनि भनौँ What resistance must be connected in series with the coil भनौँ। What resistance must be connected in series with the coil. Coil भनेको यो ग्याल्भेनोमिटरलाई कोइल भनेको, यो ग्याल्भेनोमिटर कोइल हो नि त, यो ग्याल्भेनोमिटर कोइल, योसँग कति रेजिस्टेन्स सिरिजमा जोड्ने भन्यो। सिरिजमा जोड्ने भनेको यसरी जोड्नु पर्यो। हो, यो कति रेजिस्टेन्स चाहिँ ग्याल्भेनोमिटर कोइलसँग सिरिजमा जोड्नु पर्यो भनेको छ। What should the value of resistance to be connected in series with the galvanometer to convert it into ammeter? अब यो क्वेसनमा तपाईले के बुझ्नु पर्यो भने सन्ट मात्रै जोडेर ग्याल्भेनोमिटर एममिटरमा चेन्ज हुँदैन रहेछ भनेर बुझ्नु पर्यो। सन्ट मात्रै जोडेर चाहिँ के भएन, ग्याल्भेनोमिटर एममिटरमा चेन्ज भएन। ग्याल्भेनोमिटरसँग सिरिजमा एउटा रेजिस्टेन्स पनि जोड्नु पर्यो to change it into ammeter. ओ यो रेजिस्टेन्सको भ्यालु निकाल भनेको, यो रेजिस्टेन्सको भ्यालु कति? क्वेसन बुझ्नुभयो? अब वान्स अगेन प्लिज भन्नुभयो है, त्यसको लागि त मैले फिगरै मेटाएर भन्नुपर्ने हुन्छ होइन। ल फिगरै मेटाएर फेरि भनिदिन्छु। ल सुन्नुहोस्, अब हेर्नुहोस् के भनेको छ त्यहाँ। यो ग्याल्भेनोमिटर हो नि त, यो ग्याल्भेनोमिटर कोइल हो। यो ग्याल्भेनोमिटर कोइलको रेजिस्टेन्स कति छ अरे? 9.36 ओम, त्यो भनेको G। And current for required for full deflection is 0.0224 ampere. यो ग्याल्भेनोमिटरमा फुल डिफ्लेक्सनको लागि करेन्ट कति चाहिन्छ भन्दाखेरि IG, that IG is 0.0224 ohm. अनि we want to convert this galvanometer into ammeter भनौँ। यो ग्याल्भेनोमिटरलाई चाहिँ केमा कन्भर्ट गर्ने? एममिटरमा। रिडिङ 20 एम्पियर फुल स्केल भनेको छ। 20 एम्पियर फुल स्केल भनेको कस्तो? यो जुन एममिटर हामी बनाउँछौँ त्यो एममिटरले मेजर गर्ने म्याक्सिमम करेन्ट 20 एम्पियर भनेको, त्यो भनेको आई भयो। एममिटरले मेजर गर्ने म्याक्सिमम करेन्ट I. अब एममिटर बनाउनु त के गर्नु पर्यो? यो ग्याल्भेनोमिटरको प्यारलमा एउटा सन्ट त जोड्नु पर्ला नि त, यसरी सन्ट हो, ग्याल्भेनोमिटरको प्यारलमा सन्ट त जोड्छौ तिमीले। अनि the only shunt available has resistance of कति? 0.025 ओम अरे यो सन्टको रेजिस्टेन्स। अनि सोध्यो what resistance must be connected in series with the coil भनौँ। कोइल भनेको त ग्याल्भेनोमिटर हो नि त, योसँग कति रेजिस्टेन्स चाहिँ अब सिरिजमा जोड्नुपर्छ अरे भनौँ सोध्यो। भनेपछि यसबाट के बुझ्ने भन्दाखेरि सन्ट मात्रै जोडेर एममिटर बन्दैन रहेछ यहाँ, यो सन्टलाई मात्रै जोडेर एममिटर बनेन, सन्टको साथसाथै यो रेजिस्टेन्स are पनि जोड्नु पर्यो ग्याल्भेनोमिटरमा, तर सिरिजमा, to change it into ammeter भने यो रेजिस्टेन्सको भ्यालु निकाल भन्यो। अब यसमा के हुन्छ भने यसमा तपाईँहरूले अलिकति मोडिफिकेसन के गर्नुहोस् भने यहाँ सन्टबाट ग्याल्भेनोमिटरबाट आइजी करेन्ट गयो भने सन्टबाट कति जान्छ? I minus IG, यो त बुझिसक्नु भएको छ। अब माथिको पिडी भनेको यो पोइन्ट र यो पोइन्ट बिच हेर्नुहोस् त, माथिको पिडी माथि दुई ठाउँ पिडी हुन्छ, एउटा जीमा हुन्छ पिडी, त्यो भनेको आइजी इन्टु जी, अनि अर्को आरमा हुन्छ पिडी, आरको पिडी भनेको आइजी इन्टु are भयो। दुइटैमा सेम करेन्ट जान्छ, जीमा आइजी जान्छ भने आरमा पनि IG, because both are in series. त्यही भएर मैले यहाँ के लेख्छु भने PD across G plus PD across R गरौँ भने यो माथिको ब्रान्च, यो ब्रान्चको पिडी आयो, अप्पर ब्रान्चको पिडी, यो जुन अप्पर ब्रान्च छ यो अप्पर ब्रान्चको पिडी निकालेँ मैले। अनि यो अप्पर ब्रान्च र लोवर ब्रान्च केमा छ? प्यारलमा छ नि त। यो अप्पर ब्रान्च र यो लोवर ब्रान्च प्यारलमा छ। So PD across G plus PD across R equals to के हुन्छ यहाँ? पिडी एक्रस यस हुन्छ। पिडी एक्रस के हुन्छ? यस हुन्छ। पिडी एक्रस यस। कुरो बुझ्नुभयो? माथिको पिडी भनेको, यो माथिको पिडी भनेको जीको पिडी प्लस आरको पिडी, तलको पिडी भनेको एसको पिडी, अनि माथिको र तलको त प्यारलमा छ नि त, त्यही भएर पिडी बराबर भयो। अनि पिडी एक्रस जी भनेको के हुन्छ? पिडी एक्रस जी भनेको आइजी इन्टु जी भयो। पिडी एक्रस are भनेको आइजी इन्टु are भयो। पिडी एक्रस एस भनेको यो एसको पिडी भनेको के हुन्छ? I minus IG into S हुन्छ। मलाई आरको भ्यालु चाहिएको छ है, I need to determine the value of R. अब यहाँबाट आइजी कमन तानौँ, आइजी कमन तानो भने हेर्नुहोस्, आइजी मैले कमन तानेपछि ब्राकेटभित्र के हुन्छ? आइजी कमन तानेपछि के हुन्छ? ब्राकेटभित्र G plus R equals to, अनि यहाँ यता के छ राइट ह्यान्ड साइडमा I minus IG into S छ, I minus IG into S छ। भनेपछि अब हेर्नुहोस् त यहाँबाट के भन्ने भयो त भन्दाखेरि G plus R equals to I minus IG into S by IG हुन्छ हैन। यो आइजी उता गएर डिभाइड गर्यो भनेपछि अब भ्यालु अफ यो रेजिस्टेन्स are कति आयो त? I minus IG into S by IG minus के हुन्छ? जी। अब पुट the value, I कति छ अरे हाम्रो? आई भनेको 20, आइजी हेर्नुहोस् त कति छ? 0.0224, 0.0224 इन्टु एस, एस कति छ हेर्नुहोस् त, S 0.025, 0.025 upon मुनि आइजी फेरि कति हो? 0.0224 अनि माइनस, यहाँ माइनस यो जीको भ्यालु राख्नुहोस्, जीको भ्यालु कति छ हाम्रो? 9.36। यो गर्नुभयो भने यो रेजिस्टेन्स आरको भ्यालु कति आयो त? 12.93 ओम आयो, 12.93 ओम आयो, ठिक छ, 12.93 ओम, गुड। यहाँ चाहिँ हामीले जी एक्स्ट्रा कम्पोनेन्ट के जोड्यौँ भन्दाखेरि यो रेजिस्टेन्स are जोड्यौँ क्या सिरिजसँग ग्याल्भानोमिटरमा। सन्ट त छँदै थियो प्यारलमा, तर ग्याल्भानोमिटरको सिरिजमा आर पनि जोड्नु पऱ्यो कि यहाँ चाहिँ आममिटरमा चेन्ज गर्नलाई। अनि त्यो आरको भ्यालु हामीले डिटरमाइन गऱ्यौँ। क्लियर छ? मेरो भोइस नाइसली आइरहेछ नि सबैमा अडिबल छ नि है? ओके, अब एउटा एमसिक्यू टाइपको क्वेसन पनि गरौँ न, किनभने यो कन्भर्जनबाट कहिलेकाहीँ हामीलाई एमसिक्यू टाइपको क्वेसन पनि आउँछ। अब सुन्नुहोस्, यहाँ के भनेको छ भने to send 10% of main current through galvanometer भनौँ। यो ग्याल्भानोमिटरबाट चाहिँ के गर्ने भन्दाखेरि मेन करेन्टको 10% सेन्ड गर्ने। मेन करेन्ट भनेको जहिले पनि आईलाई भन्ने, यो आई भनेको main current. So to send 10% of main current through galvanometer of resistance 90 ohm. ग्याल्भानोमिटरको resistance कति छ अरे? 90 ohm. The resistance required is भन्यो, भनेको मतलब यो पुरै करेन्ट नपठाउने ग्याल्भानोमिटरमा, यो मेन करेन्टको 10% मात्रै ग्याल्भानोमिटरमा पास हुनु पर्यो, 10%। यो आई भनेको मेन करेन्ट, यसको 10% मात्रै करेन्ट ग्याल्भानोमिटरमा जानको लागि त ग्याल्भानोमिटरको प्यारलमा त एउटा रेजिस्टेन्स जोड्नु पर्ला नि त। अनि यो जोड्यो भने आई बाँडिन्छ नि त। यहाँ चाहिँ कति जानु पर्यो? यो मेन करेन्टको 10% भनेको 10% अफ I जानु पर्यो। 10% अफ I भनेको I by 10 भन्न पाइयो हो। यसलाई म आइजी भन्छु नि त, यो करेन्टलाई आइजी यहाँ गयो मेन करेन्टको 10%। So IG is 10% of I. त्यो चाहिँ ग्याल्भानोमिटरमा गयो भने कति रेजिस्टेन्स चाहिन्छ भनौँ, त्यो रेजिस्टेन्स भनेको सन्टको भ्यालु निकाल्नु पर्यो। सन्टबाट कति करेन्ट जान्छ? I minus IG हो। यो सन्टको भ्यालु निकाल्नु पर्यो क्या अब हामीले, कुरो बुझ्नु। अब सन्टको फर्मुला के हो? यो सन्ट निकाल्नु पर्ने। त सन्टको फर्मुला भनेको आइजी इन्टु जी बाई के हुन्छ? I minus IG हैन, IG into G by I minus IG. अब यहाँ के हुने भयो त? इक्वल टु आइजी भनेको I by 10 into G भनेको 90 दिएकै छ हामीलाई, 90 अपन I भनेको आई नै राख्नुहोस्, I minus I by 10 भयो, ठिक छ। भनेपछि यो कति हुने भयो त भन्दाखेरि 90 I 9 I भनौँ न, माथि कति भयो? 10 9 जा 90 हो, 9 I by मुनि के हुन्छ? कति आई हुने भयो? 9 I by कति हुन्छ यो? 10 I minus I भनेको 9 I by 10। भनेपछि अब यहाँ के भयो त? I minus I by 10 गर्दाखेरि 9 I by 10 भयो। अनि तपाईँको I I काट्यो, 9 9 पनि काट्यो। एकछिन मेरो क्यालकुलेसन यहाँ कहीँ गडबड भयो होला, क्यालकुलेसन यहाँ केही गडबड भयो कि अप्सन गडबड भयो है, एकछिन फेरि म गर्छु है क्यालकुलेसन। एकछिन पाउनुहोस्। 10% भनेको त त्यही त 1/10 हो नि त होइन, 10/100 गर्दाखेरि 1/10। ल ठिक छ, 10 नै आउँछ है। यहाँ मैले क्यालकुलेसन यहाँ अप्सन चाहिँ अलिकति गडबड राखेको छु। ल ठिकै छ, फेरि क्यालकुलेसन गरौँ। आइजी भनेको के अरे तपाईँको I upon 10, जी भनेको 90 अपन I भनेको आई नै भयो, आइजी भनेको I by 10 भयो। ल यो गर्नुभयो भने माथि के हुने भयो त 10 9 जा 90 भनेपछि 9 I हुने भयो, बाई मुनि के हुन्छ 9 I by 10। So I I काट्यो, 9 9 काट्यो, कति आयो 10 ओम। अप्सन गलत भएछ है यहाँ। त कति चाहिन्छ सनको रेजिस्टेन्स भन्दाखेरि 10 ओम, 9 ओम नै आउनुपर्ने जस्तो लाग्छ मलाई। एकछिन है, मैले कहाँ मिस्टेक गरेँ। 10% भनेको 10/100 गर्दाखेरि I by 10, यहाँबाट I minus IG जान्छ, त्यो भनेको I minus I by 10 गर्दाखेरि 90 ओम। ल ग्याल्भोमिटरको रेजिस्टेन्स 90 ओम छ नि त, ल 10 ओम नै आउँछ, अप्सन गलत छ है। त हाम्रो अप्सन के भयो भने यहाँ 10 ohm in parallel, 10 ohm in के हुन्छ प्यारल है, अप्सन त्यहाँ यो प्यारलमा जोडेको छ नि त resistance, so 10 ohm in parallel. ल बीलाई मैले करेक्सन गरेँ, 10 ओम इन प्यारल। ओके, सिरिजमा जोड्ने भनेर त यहाँ क्वेसनले भनिदिनु पर्यो, क्वेसनले भनिदिनु पर्यो अनि जोड्न पाइयो। नभए ग्याल्भोमिटरलाई एमिटरमा चेन्ज गर्नु छ भने जेनरली प्यारलमै जोड्ने, सन्ट प्यारलमै जोड्ने है त। ल अर्को हेर्नुहोस् त, ल यो क्वेसन हेर्नुहोस्, an ammeter of resistance 60 ampere अरे, एउटा एमिटर छ अरे जसको रेजिस्टेन्स 16 ओम छ अरे, can read 2 ampere full scale अरे। यो एमिटरको रेजिस्टेन्स चाहिँ 16 ओम छ। सुन्नुहोस् है, क्वेसन अलिक ट्रिकी छ। यो एमिटरको रेजिस्टेन्स चाहिँ 16 ओम छ अनि it can read 2 ampere full scale अरे। भनेको यो एमिटरले म्याक्सिमम कति नाप्छ भन्यो 2 एम्पियर। यो एमिटरले म्याक्सिमम करेन्ट नाप्ने भनेको 2 एम्पियर अरे। अनि to increase its range to 10 ampere अरे। अब होइन 2 एम्पियर होइन, अब यसले 10 एम्पियर नाप्नु पर्यो। म्याक्सिमम अघि सुरुमा म्याक्सिमम 2 एम्पियर नाप्थ्यो भने अब यसले म्याक्सिमम 10 एम्पियर नाप्नु पर्यो। भनेको करेन्टको रेन्ज हामीले बढाउनु पर्यो, 2 एम्पियरबाट बढाएर करेन्टको रेन्जलाई 2 एम्पियरबाट बढाएर 10 एम्पियर बनाउनु पर्यो भने the resistance required is भन्यो। हेर्नुहोस् त, करेन्टको रेन्ज बढाउन के जोड्नुपर्छ हामीले जहिले पनि। ल म अलिकति हिँडिदिन्छु। यो ग्याल्भोमिटरले भन्नुहोस् त धेरै करेन्ट नाप्छ कि थोरै करेन्ट नाप्छ? ग्याल्भोमिटरले मेजर गर्ने करेन्ट के हो? लार्ज करेन्ट हो कि स्मल करेन्ट हो? स्मल करेन्ट होइन। हाई करेन्ट नाप्नलाई के गर्यौँ हामीले? हाई करेन्ट नाप्ने भनेको करेन्टको रेन्ज बढाउन के गर्यौँ? यसले त ग्याल्भोमिटरले त स्मल भ्यालु अफ करेन्ट मात्रै नाप्थ्यो भने हाई भ्यालु अफ करेन्ट नाप्नलाई के गरेको थियौँ? ग्याल्भोमिटरको प्यारलमा सन्ट जोडेको थियो नि त होइन। सो ग्याल्भोमिटरको प्यारलमा सन्ट जोड्नु भनेको करेन्टको रेन्ज बढाउनु हो क्या, करेन्ट नाप्ने रेन्जलाई बढाउनु हो। त्यस्तै गरी बुझ, यो एमिटरको पनि रेन्ज सुरुमा कति थियो? 2 एम्पियर थियो, करेन्टको रेन्ज 2 एम्पियर थियो। अनि यसको करेन्टको रेन्जलाई मैले 10 एम्पियर बनाउनु पर्यो बढाएर। त्यो करेन्टको रेन्ज बढाउनु छ भने यहाँ पनि के जोड्नु पर्यो भन्दाखेरि सन्टै जोड्नु पर्यो। जसरी ग्याल्भोमिटरमा तिमी सन्ट जोड्छौ, यो एमिटरको प्यारलमा पनि सन्ट नै जोड्ने। सन्ट जोड्यो भने जहिले पनि बुझ करेन्टको रेन्ज बढ्छ। सन्ट जोड्नु भनेकै करेन्टको रेन्ज बढाउनु हो। त्यही भएर अब यो प्रब्लममा यो जुन क्वेसनमा एमिटर भनेको छ, यो एमिटरलाई हामीले ग्याल्भेनोमिटर माने भयो नि त। अब एमिटरलाई के माने भयो हामीले? अब ग्याल्भेनोमिटर माने भयो। This ammeter is now galvanometer. त यो एमिटरलाई हामीले ग्याल्भेनोमिटरै मानिदियो भने, ल यो एमिटरलाई किन करेन्टको रेन्ज बढाउनु पर्यो नि त, त्यही भएर एमिटरलाई हामीले ग्याल्भेनोमिटरै मानिदियो भने यसको सुरुमा रेन्ज कति थियो? 2 एम्पियर थियो। सुरुमा रेन्ज चाहिँ आइजी बराबर 2 एम्पियर थियो।
अनि प्यारलमा सन्ट जोडेपछि करेन्टको रेन्ज कति भयो? 10 एम्पियर। त्यो 10 एम्पियर भनेको आई भयो, आई भनेको चाहिँ 10 एम्पियर भयो। भनेपछि अब सन्टको भ्यालु आउँछ कि आउँदैन? सन्टको भ्यालु भनेको त्यही formula IG into G by I minus IG गर्ने। अनि आइजी भनेको तिम्रो कति छ? आइजी भनेको तिम्रो 2, जी भनेको ग्याल्भेनोमिटरको रेजिस्टेन्स भनेको यो जी भनेको 16 ओम, यो एमिटरको रेजिस्टेन्स भनेको ग्याल्भेनोमिटरको resistance 2 into 16 by I भनेको 10 माइनस 2, 10 माइनस 2, I भनेको 10 छ। यो गऱ्यो भने कति आयो त? 4 ओम आयो। So 4 ohm in parallel, option number B, 4 ohm in parallel. Clear छ यो कुरो? बुझ्नुभयो? बुझ्नुभयो? अलिक ट्रिकी थियो क्वेसनमा, एमिटर भनिदियो, त्यही एमिटरलाई ग्याल्भेनोमिटर मान्नु पऱ्यो तपाईँहरूले। करेन्टको रेन्ज बढायौँ नि त हामीले, 2बाट 10 बनायौँ, त्यही भएर जहिले पनि करेन्टको रेन्ज बढाउनलाई सन्ट जोड्ने हो क्या प्यारलमा, करेन्टको रेन्ज बढाउने हो भन्यो भने क्वेसनमा, सिरिजमा होइन। त्यो सिरिजमा चाहिँ अहिलेको सुरुमा गरेको क्वेसनमा त क्वेसनमै मेन्सन भयो भने गर्नुहोस्, नभए नगर्नुहोस् है। सिरिजमा जोडेर एमिटर बन्दैन नि त, करेन्टको रेन्ज बढाउनलाई प्यारलमै जोड्नु पर्यो, ठिक छ। अब हामी जाउँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा। मिटर ब्रिजको क्वेसन मैले गराइसकेको छु, तपाईँहरूले प्रिभियस भिडियो हेर्नुहोला। मिटर ब्रिजको न्युमेरिकल थ्योरी, व्हिटस्टोन ब्रिजको थ्योरी, किर्चफ्स लको न्युमेरिकलहरू सबै भइसकेको छ। हुन्छ, मेरो क्लास भोलि पनि छ। ल आज चाहिँ जस्ट इन्ट्रोडक्सन मात्रै हुन्छ होला है इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको। इन्ट्रोडक्सन के भन्ने, अब टाइमै सकिसकेको छ। ल एउटा हेर्नुहोस्, एउटा अझै मैले भन्न बाँकी रह्यो यहाँ, conversion of galvanometer into ammeter त गर्नुभयो। अर्को छ हेर्नुहोस्, conversion of galvanometer into voltmeter, यसको पनि थ्योरी म भनिदिइहाल्छु। कन्भर्जन अफ भोलिबाट म इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सुरु गर्छु। Conversion of galvanometer into voltmeter. आज अलिअलि यो साउन्डको डिस्टर्बेन्सले गर्दा अलिअलि क्लासहरू अलिक ढिलो भयो क्या बिचमा, त्यसले गर्दाखेरि नभए म इएमआई पनि स्टार्ट गर्न भ्याइसक्थेँ मैले है। So conversion of galvanometer into voltmeter. त यो जी भनेको ग्याल्भेनोमिटर, यो ग्याल्भेनोमिटरलाई अब के गर्नु पर्यो? भोल्टमिटरमा चेन्ज गर्नु पर्यो। ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा चेन्ज गर्नको लागि के गर्नुहोस् भने सिरिजमा जोड्ने अब रेजिस्टेन्स, यो आर भन्ने हाई रेजिस्टेन्स जोड्ने है। यो आर भनेको के हो? High resistance, high resistance in series, सिरिजमा जोड्नु पर्यो। अनि भोल्टमिटरको काम के हो त? भोल्टेज नाप्ने। भोल्टमिटरले के गर्छ त? अब यो दुईटाको सिरिज कम्बिनेसनले, अब के जस्तो काम गर्छ? भोल्टमिटर जस्तो काम गर्छ। यो भी भनेको भोल्टमिटरको काम गर्छ। अब जी र आरको सिरिज कम्बिनेसनले, आर भनेको चाहिँ हाई रेजिस्टेन्स, अनि भोल्टमिटरको काम भनेको भोल्टेज नाप्ने। अनि मैले यहाँ के भने भन्दाखेरि रेन्ज अफ भोल्टमिटर चाहिँ भी भोल्ट भन्दै ल, रेन्ज अफ भोल्टमिटर चाहिँ कति छ अरे? भी भोल्ट छ अरे, भी भोल्ट, भोल्ट नाप्ने हो नि त भोल्टमिटरले। भोल्टमिटरको रेन्ज चाहिँ भी भोल्ट भनेको भोल्टमिटरले मेजर गर्नुपर्ने म्याक्सिमम भोल्टेज चाहिँ भी अरे क्या, V is the maximum voltage. यो दुईटा पोइन्टमा मेजर गर्ने हो। यो दुईटा पोइन्टमा यो भोल्टमिटरले म्याक्सिमम कति भोल्टेज नाप्नु छ? भी। यो दुईटा पोइन्ट बिच नाप्नु छ भोल्टमिटरले भोल्टेज, कति भोल्टेज नाप्नु छ maximum? V. V is the maximum voltage to be measured. अनि म्याक्सिमम भोल्टेज नाप्नको लागि त ग्याल्भेनोमिटरमा फुल डिफ्लेक्सन हुनुपर्छ। अनि फुल डिफ्लेक्सन हुनलाई ग्याल्भेनोमिटरमा कति करेन्ट जानुपर्छ? आइजी। अघि बुझिसक्नुभयो मैले लेखिनँ है, आइजी भनेको current for full deflection of galvanometer. त्यही भएर यहाँ हामीले के भन्न पाइन्छ भने यो भी भनेको दुईटा पोइन्टको भोल्टेज हो नि त, यो दुईटा पोइन्ट बिचको भोल्टेज। त्यही भएर भी भनेको यो दुईटा पोइन्ट बिचको भोल्टेज हो। अनि दुईटा पोइन्ट बिच कतिवटा भोल्टेज आउँछ त? एउटा भोल्टेज जीमा आउँछ, जीमा आउने भोल्टेज भनेको आइजी इन्टु जी भयो, अनि आरमा आउने भोल्टेज भनेको आइजी इन्टु के हो? आर हो। त्यही भएर भी भनेको आइजी इन्टु जी, यो जी र आर सिरिजमा छ नि त, सिरिजमा छ भने त दुइटैको भोल्टेज जोडियो। अब जीको भोल्टेज आइजी प्लस आरको भोल्टेज कति भयो? IG into R. So जीको भोल्टेज र आरको भोल्टेज जोडेपछि यो दुईटा पोइन्ट बिचको भोल्टेज भी आयो। अब यहाँबाट हामी आरको भ्यालु निकाल्न सक्छौँ। आरको भ्यालु हामीलाई चाहियो कि यो आरको भ्यालु कति हुनु पर्यो त? आरको भ्यालु भनेको हेर्नुहोस् त, V equals to IG common आयो, जी प्लस are भयो। सो यहाँबाट जी प्लस are भनेको के भयो? V by IG, V by IG भयो। भनेपछि यहाँबाट हाई रेजिस्टेन्सको भ्यालु कस्तो आयो त? V by IG minus G आयो। So this is the value of high resistance required to convert galvanometer into voltmeter. यो ग्याल्भानोमिटरलाई भोल्टमिटरमा चेन्ज गर्न चाहिने हाई रेजिस्टेन्सको भ्यालु यो फर्मुलाले दिन्छ। क्लियर छ यो कुरो बुझ्नुभयो? अब हेर्नुहोस्, अब तपाईँको एउटा क्वेसन यहाँ छ ल, यो क्वेसन तपाईँले स्क्रिनसट राख्नु होला। यहाँ दुईटै एप्लिकेसन छ। यो क्वेसनमा conversion of galvanometer into voltmeter पनि छ, conversion of galvanometer into ammeter पनि छ। दुईटै क्वेसनलाई जोडेर बनाएको छ एउटा क्वेसन। यो क्वेसन एकचोटि स्क्रिनसट गर्नुहोस् अनि तपाईँहरूले ट्राई गर्नु होला है। सकिन्छ, मैले थ्योरी भनिदिएपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। म हिन्ट दिन्छु यहाँ, भोल्टमिटर कोइल भनेको यहाँ हिन्ट चाहिँ दिएँ। यो भोल्टमिटर कोइल भनेको चाहिँ ग्याल्भानोमिटर कोइल भनेको, नझोकिने है, ग्याल्भानोमिटर कोइल भनेको हिन्ट त्यो भयो, ठिक छ। भोल्टमिटर कोइल भनेको ग्याल्भानोमिटर कोइल भनेर बुझ्नुहोस्। यो क्वेसनको स्क्रिनसट राख्नुहोस्, तपाईँले ट्राई गर्नुहोस् है। यो क्वेसन दुईवटा इन्टिग्रेटेड क्वेसन छ, दुईटै क्वेसनको लिङ्क छ है एकअर्कासँग। अब नेक्स्ट क्लासबाट चाहिँ मैले भोलि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टर सुरु गर्छु है। भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर, एकदमै इम्पोर्टेन्ट पनि छ अनि एकदमै लजिकल च्याप्टर पनि छ त्यो। भोलि हामी त्यो क्लास सुरु गर्छौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। ल आज मेरो इलेक्ट्रिक सर्किट सकियो है। अब कुनै कुनै क्वेसनहरूको आस्कको रिप्लाई भन्नुभयो, मैले आस्क चलाउन भ्याएकै छुइनँ क्या। अब मोस्ट प्रोबेबली म आस्क चलाउन चाहिँ अबको हप्ता 10 दिन भनौँ न 1 विक पछि चाहिँ मैले भ्याउँछु क्या। त्यसपछि म तपाईँहरूको सबै क्वेरिजहरू रिप्लाई गर्छु है त आफ्टर 1 विक। ओके। अब यो अपलोड कुनै कुनै कन्फ्युजन छ भने यो भिडियो अपलोड हुन्छ आज होइन, यो अपलोड गरेको भिडियोमा पनि एकचोटि सर्र हेर्नु होला है मैले पढाएको कुरो, त्यो गरेपछि अलिक क्लियर पनि हुन्छ एकचोटि फेरि। अब ब्याक स्लाइड भन्नुभयो, अब तपाईँहरूले क्वेसन पठाउनु भयो त मिटर ब्रिज कसरी ब्यालेन्स कन्डिसन अफ व्हिटस्टोन ब्रिजमा काम गर्छ भनेर सोध्नु भएको छ। त्यहाँ मैले मिटर ब्रिजको थ्योरी पढाएको छु, त्यही थ्योरीमा छ एन्सर। 1 नम्बरको भन्नुभयो, अब 1 भनेको कुन हो त? अब हो यही हो क्वेसन। ए एकचोटि अपलोडेड गरेको भिडियोमा हेर्नुहोस् न तपाईँहरूको सबै। 4 नम्बरको यो क्वेसन हो, स्क्रिनसट राख्नुहोस्, यो तपाईँलाई ट्राई गर्न दिएको थिएँ मैले। अनि यो ग्याल्भानोमिटर यो क्वेसन पनि तपाईँहरूले स्क्रिनसट राख्नुहोस्। यहाँ मैले हिन्ट पनि दिएको छु, भोल्टमिटर कोइल भनेको ग्याल्भानोमिटर कोइल। अब बाँकी करेन्ट एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो, बाँकी करेन्ट कहाँ जान्छ भन्नुभयो, यस्तो हो नि त। यहाँ सुन्नुहोस्, ग्याल्भानोमिटरमा आइजी मात्रै करेन्ट देखायो, बाँकी करेन्ट कहाँ गयो भन्नुभयो होइन, सर्किट हेर्नु पऱ्यो त्यसको लागि। हेर्नुहोस्, यो एउटा इलेक्ट्रिक सर्किट हो, यहाँ एउटा रेजिस्टेन्स छ, यसको एक्रसमा भोल्टमिटर जोडेको हो नि त हामीले। भोल्टमिटरमा दुईवटा कम्पोनेन्ट हुन्छ, जी पनि हुन्छ, यो रेजिस्टेन्सलाई म R1 भन्छु, जी पनि हुन्छ अनि यहाँ आर पनि हुन्छ। I current यहाँ आयो, यहाँबाट आइजी गयो, बाँकी करेन्ट लोडमा गयो, सर्किटको लोडमा गयो, I minus IG गयो लोडमा। तर यो चाहिँदैन क्या हामीलाई, यहाँ यो मात्रै लिएको हो। कुरो बुझ्नुभयो? अब यो जी र आरको सिरिज कम्बिनेसन भनेको भोल्टमिटर हो नि त, यो जी र आरको series combination, this is voltmeter. भोल्टमिटरलाई जहिले पनि प्यारलमा जोड्ने हो नि त लोडको एक्रोसमा। अब क्लियर भयो? ल ओके, आजलाई मैले यति नै टुङ्ग्याएँ। नेक्स्ट क्लासबाट हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सुरु गर्छौँ। ओके।